हे राम हे राम, एक दिन शङ्कर स्वामी भोलानाथ र जगन्माता पार्वती कैलाश पर्वतमा खुसी भएको बेलामा बसिरहेको बेलामा जगन्माता पार्वतीले के भन्नुभयो भनेदेखि, हे प्रभु, आज मलाई रामचरित्र सुनाई बक्स्योस्, मलाई रामचरित्र अति प्यारो लाग्छ, रामचन्द्रको कथा सुन्न पाए म तृप्ति हुने थिएँ भनेर आफ्ना खसौँ शङ्कर स्वामीलाई नारायण बाबु लागिन सोध्नलाई, लागिन सोध्न। हरे राम साह्रै माया लाग्दो गरे। नारायण। शङ्कर स्वामी के भन्नुहुन्छ भनेदेखि जगन्माता पार्वतीलाई, हे प्यारी, हे प्यारी, सुन सावधान मनले श्री रामजीका कथा, यस्तो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। नारायण हे बाबु लाग्छ आनन्द, मलाई लाग्छ आनन्द। भित्री मनमा गुन्दा यस्ता कुरा सुन्दा भित्री मनमा गुन्दा यस्ता कुरा सुन्दा लाग्छ आनन्द। नारायण हे राम हे राम, कोही दिन रहँदा बस्दा यस्तो भएको थियो, पारिजात र कल्प वृक्ष यी दुवै श्रीरामका पासमा आए भूतलमा कसरी कसले ल्याएछ के बाटोमा। नारायण हे बाबु मलाई बताइदेऊ, मलाई बताइदेऊ, मलाई हरिहरको कुरो भए भरको हे राम हे राम। यसरी जगन्माता पार्वतीले शङ्कर स्वामी भोलानाथलाई सोधनी गर्नुभयो। पारिजात यहाँ थिएन रे पहिला, जब चाहिँ नि स्वर्गलोकमा भएको कल्पवृक्ष पिपल पनि यो भूतलमा थिएन रे। आखिरी भूत अलिक उता बस्नु, यहाँनिर हजुर नारायण। हे राम हे राम, जब चाहिँ नि कल्पवृक्ष र पिपल चाहिँ नि यहाँ कसले ल्याइदियो मलाई बताइदिनु पर्यो भन्दाखेरिमा के भन्नुहुन्छ शङ्कर स्वामी भोलानाथ भनेदेखि, यो संसारलाई मुक्त गराउने सबैले दर्शन गर्न पाउने गरिकन पिपल र पारिजात भूतलमा जब चाहिँ नि रामचन्द्रको पालामा चाहिँ नि त्रेता युगको समय थियो, त्यसै बेला अवसरमा नारायण ए बाबु कसले ल्याइदियो, कसले ल्याइदियो पारिजातको फुल धर्मको फुल। हे राम हे राम, प्यारा थेश्वर राजाका महलमा हरदम प्रयोजन थियो, छाडेछन् किन इन्द्रले अब यही शङ्का मलाई रह्यो। नारायण हे बाबु मलाई शङ्का छ, मलाई शङ्का छ, यसो हे राम हे राम, दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन आफ्ना 60,000 शिष्यसँगले सोच्दै गए मन मन। नारायण ए बाबु मनमा सोचेर, मनमा सोचेर यो बेलाको अवसरमा। हे राम हे राम, जब चाहिँ नि देखुनु पौरुष रामको जगतले जानु नि नारायण, हुन् भन्ने मुनि दै उपाय गरूलाई यसको उहाँ गइकन। नारायण ए बाबु गर्छु उपाय, अब मैले गर्छु उपाय। यसै बेला अवसरमा। यसरी जगन्माता पार्वतीलाई दुर्वासा ऋषिका 60,000 शिष्य लिएर रामचन्द्र भगवानको दर्शनको निमित्त अयोध्यापुरीको बाटो लाग्न लागेको कथा प्रसङ्ग जब सुनाउनु भयो, दुर्वासा ऋषि आफ्ना 60,000 सैनिक जब चेला बोकेर 60,000 चेला बोकेर रामचन्द्र भगवानको दर्शनको खातिरमा नारायण ए बाबु हर्षै हर्षाले हर्षै हर्षाले मेरो बाबु राजा बजाएर बाजा। हे राम हे राम, यो सोचिकन ठिक पारी मनले लागे अयोध्यातिर। देखे श्री अमरावती सरीपुरी आनन्द भो हर हर। नारायण हे बाबु कति रमाइलो, कति रमाइलो। कैलाशको दरबारमा भाइ भन्ने हे राम हे राम, यस्ता तरहले गर्दाखेरिमा असाध्यै रमाइलो। जब चाहिँ नि 60,000 सेना जब चाहिँ नि शिष्य लिएर दुर्वासा मुनि कसरी जानुभयो भनेदेखि कस्ता पहिरन लगाएका ती 60,000 चेलाहरूले भन्नुहुन्छ भनेदेखि पहिरेका ती लङ्गौटी छाल रुखका ती पाटका कनदनी जुनेका कटिमा मृगाजी र ती माला गलामा पनि। नारायण ए बाबु माला पहिरेका, माला पहिरेका सबै मान्छे हाम्रा हेर कति राम्रा माला पहिरेका, सबै मान्छे हाम्रा हेर कति राम्रा माला पहिरेका। हे राम हे राम, जब चाहिँ नि भन्छौ भनेदेखि हे राम जब
आउँजाउने अनि फर्किनु पर्यो नि त।
हे राम हे राम, यस्ता तरहले गर्दा दुर्वासा ऋषिका चेलाहरू अयोध्यापुरीको जब बाटो लाग्नुभयो, अयोध्यापुरीको बाटो लाग्दै लाग्दै जाँदाखेरिमा अयोध्याको दरबारको बाटो लाग्न लाग्दाखेरिमा जब चाहिँ नि के भन्नुहुन्छ भनेदेखि भिक्षा पात्र र पानी पात्र करमा झोली बगलतर्फ छन्, पाउमा तिखर आऊ भस्म तनमा श्रीराममा चित्त छन्।
एउटा उताबाट घुम्ने के के त खोल्नु खै बुढो मान्छेले
नारायण हे बाबु राम नाम जपेर, राम नाम जपेर, नारायण हरि सदाई हे राम हे राम राम नाम जपेर, हे राम हे राम जब गायत्री जपले र घोर तपले आचारले वेदले विद्या ज्ञान र ब्रह्मचर्य गुरुका भौती र सत्सङ्गले।
घुम्नै पुगेन है।
नारायण हे बाबु सत्सङ्ग चाहिन्छ, हामीलाई सत्सङ्ग चाहिन्छ। हृदयमा छुन राम्रो मान्छे हुन। हे राम हे राम, आज जगन्माता पार्वतीले शङ्कर स्वामी भोलानाथलाई रामचरित्रको बारेमा सोधेको, रामचन्द्रको दर्शन गर्न सारा 60,000 शिष्यहरू गएको यो वृत्तान्त मैले यथामति जो छोटो समयमा थोरै मात्रै गाएँ।
हजुर हजुर गाएँ।
आजलाई यति भन्दा भन्दै रामको लीला स्थगन गर्ने बाचा गरेर नारायण हे बाबु लीला थमौती, लीला थमौती, यसै गरी आउला हरि भजन गाउला।
हजुर
हे राम हे राम जानुभन्दा पहिला अब मेरा एकजना मेरा पूजनीय दाजु हुनुहुन्छ, मेरा दाईको दुई शब्द भजन, म दुईटा भजनमा नाच्छु अनि कैलाशमा नाचेर चाहिँ नि जानुपर्छ मैले।
हजुर
अब दाईले दुई चार शब्द गाउनुहुन्छ र म एक फनको नाच्ने छु भन्दा भन्दै नारायण हे बाबु पालो दाजुको, हरे राम पालो दाजु, भाइले नाच्ने दाईले गाउने पालो।
हजुर नातिलाई चाहिन्छ।
सदाशिव भोले बाबाको आज की आनन्दको पवित्र बाल चतुर्दशी पर्वको सम्पूर्ण भक्त र भगवानको स्थानीय देवी देउरालीको